खासै खासै बल्ला जस्तो चाहिँ लागेन, यत्रो थुपार्नु चाहिँ थुपारेको छु। त्यो गर्मी हाम्रो गोरुलाई चाहिँ आज लाई बिदा। हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकै छु होइन। अनि म चाहिँ यहाँ सरसफाइ गर्दैछु खेत। भाइले चाहिँ बाँझो जोत्दैछ। बाँझो जोत्ने बेला भयो नि त हाम्रोतिर। अनि यता बाँसको टुक्राहरू यतातिर रुखहरू ढालेको थियौँ, त्यसको ऊहरू चाहिँ खेतमा थियो क्या। अनि त्यही भेला पारेर मैले चाहिँ यहाँ पोल्दैछु साथीहरू। आधी चाहिँ नपोलिने रहेछ, पोल्दैछु। यता माथितिर नि छ, त्यताको चाहिँ ल्याउन एकदमै गाह्रो छ, तर भएको जति चाहिँ मैले ल्याएर पोल्ने छु। यहाँ माथि नि लगेर पोल्ने ट्राई गर्नु आँटेको। यहाँ आगो चाहिँ मरिजान्छ कि बा, यस्तोहरू छ क्या, यस्तै मात्र छ खेतमा। अनि सरसफाइ हान्दै जोत्दै गरिरहेको हामीले चाहिँ खास चाहिँ साथीहरू। माइकेट मरिजान्छ कि क्या, नमरै नमर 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 नमर, मर्ने कुरा त गर्नै हुँदैन, यहाँ मर्ने कुरा गर्नु हुँदैन। यस्तो यस्तोहरू चाहिँ लभर्दै यहाँ हालिदिनु पऱ्यो। पोलेपछि त बल्ल होला, सुक्दै फेरि पानी परेर चिसो छ क्या। कस्तो कस्तो ल्याएर हाल्नुपर्छ भने यस्तोहरू अलि हरियो हरियै रहेछ, यता चाहिँ सुक्यो रहेछ। यो चाहिँ लगेर हालिदिउँ न त होइन। बल्नु चाहिँ बल्ला जस्तो नै लक्षण चाहिँ देखायो, तर मरिजाने हो कि टेन्सन छ। त्यो यो सबै भेला पारेर पोल्छु, अनि एकछिनमा भेट्नुपर्छ है त। गयो भने त यता नि पोलिदिनु पर्ने छ सबै। गाह्रो छ साथीहरू। खासै खासै बल्ला जस्तो चाहिँ लागेन, यत्रो थुपार्नु चाहिँ थुपारेको छु, खासै पार लाग्ला जस्तो चाहिँ लागिरहेको छैन मलाई। पोलिएन भने त ओसार्नुपर्छ, दिमाग खराब हानिदिन्छ। यता नि त्यस्तै छ दानाको हाँगाहरू। गोरु त्यहाँ आइपुगिसक्यो, ल्याङ हानिरहेछ ल्याङ। बल्ल बल्ल यति चाहिँ पोलिँदैछ। म पसिनै पसिना परेला हिँडेको कि क्या आगोले त। त्यो गर्मी बल्ल बल्ल बल गरेर आधी उधी चाहिँ पोले। अब आधी पोलिन्छ कि पोलिँदैन त्यो टेन्सन भयो। खेतहरू यतातिर चाहिँ जोतिसकेको छ टक्क पारामा। अनि यता चाहिँ अब हामीले अलैँची हाल्नुपर्ने हो क्या, हाली काट्नलाई जोतिया चाहिँ होइन। तपाईँहरूकोतिर त रोपाइँ गरिसक्नु भयो होला, कमेन्ट गर्न नबिर्सनु होला होइन। हाम्रोतिर चाहिँ यस्तै चल्दैछ साथीहरू। यति पोलिँदैछ। अब गोरु त्यहाँ छ, गोरुलाई चाहिँ हामीले अब खोलिदिनु पर्ने निर्णय लियो, किनभने यहाँ आगो छ, यो पोलिसकिनै पर्छ, त्यसपछि मात्रै हुन्छ, नत्र यसले ल्याङ हान्छ। यता चाहिँ बाँझै छोडिदिने निर्णय गरियो। आधी हिउँदो आज जोतेको साथीहरू। हाम्रो गोरुलाई चाहिँ आज लाई बिदा। अनि यो माथितिर छ, माथितिर नि जोत्नै पर्ने छ। माथितिर चाहिँ धान रोप्नुपर्ने, अलि काट्नलाई हो। यो माथितिर पनि अब एक दुई दिनपछि जोत्नुपर्ने हुन्छ। गोरु आजलाई खोलियो साथीहरू, गयो गोरु। हो लगभग लगभग सकियो। धेरै मेहनतपछि बल्ल बल्ल त्यति भयो नि भयो। यहाँ चाहिँ अलैँची हाल्नुपर्ने छ टक्क पारामा। यहाँदेखि।
हिउँदो यहाँ धान रोपिन्थ्यो पोहोरसम्म चाहिँ बाँदरले रोपी गरी खान दिएन धान। अब अलैँची हालिदिनु पऱ्यो। अनि भिर छेउमा नि छ क्या मेन चाहिँ, त्यही भएर अनि लु अलैँची लगाइदिइहाल्नु पऱ्यो, नत्र गोरु जोत्दै गर्दाखेरि कहिलेकाहीँ त भत्किन्छ नि त, त्यही डर मेन चाहिँ। अनि बाँदरले नि झार्छ, अब झारिहाल्छ नि त। अब यतातिर आइपुगेको हुन्छ, यतातिर धपाउँदाखेरि तलतिरको झन् झारिदिन्छ क्या, खानुभन्दा पनि बेसी झारिदिन्छ बाँदरले, केही नै गर्न दिँदैन। यता माथितिर मकै छ, त्यो बिचतिरै छिरेर लगभग लगभग मकै सबै सकाइदिइहालेको छ होइन। अनि बाँदरले केही गरी खान दिँदैन, रुवाउँछ, ढुरुक्कै पार्छ। त्यही भएर यता चाहिँ हामीले अलैँची हालिदिनु खोज्यो। अलैँची नि खान त खान्छ, तर अलैँची अलिक सजिलो होला कि बाँदरदेखि सोचेर हामीले चाहिँ अलैँची हाल्ने निर्णय गरिरहेको छौँ यता। अनि आज जोतियो, अब एकछिनमा अलैँची लाउनुपर्छ, एकछिन अलैँची लाइन्छ, त्यसपछि घर गइन्छ। अहिले त रात नि परिसक्यो, 5 बजिसकेको छ साथीहरू। भोलिदेखि चाहिँ डेली यहाँ अलैँची लगाइदिनु पर्ने हुन्छ, त्यसपछि फेरि यताको बाँझो जोतेर आलु काट्नुपर्ने हुन्छ साथीहरू। गाह्रो छ मलाई। बर्खा लागेपछि साथीहरू हेर्नु न, खोल्सा खोल्सी बढेर सबै है। रमाइलो गरिरहेको छु मैले। आगो बालेर धुवाँ यत्तिकै गइरहेछ होइन। असारको दिनमा मान्छेले कसले के गर्यो भनेर छक्क परिरह होला, तर मैले काम गरिरहेको